नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
समयमा वर्षा भएपछि यस वर्ष 27% रोपाई सकियो। कर्णालीमा 62% रोपाई सम्पन्न।
एमाले महाधिवेशन आयोजक कमिटिको बैठक बस्दै।
जसपाको ठाकुर महतो समूहको बैठक आज बस्दै पार्टीको आधिकारिकता विवादबारे छलफल गर्ने तयारी।
प्रचण्ड गर्मीका कारण क्यानाडामा 69 जनाको मृत्यु, अमेरिकामा पनि जनजीवन प्रभावित।
र जर्मनीमाथि 55 वर्षपछि जित हात पार्दै इङ्ल्यान्ड युरोकपको क्वार्टर फाइनलमा।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। समयमै वर्षा भएकाले यस वर्ष देशभर 27% धान रोपाइँ सकिएको छ। 15 लाख हेक्टर खेतीयोग्य जमिनमध्ये अहिलेसम्म 3,71,000 हेक्टरमा धान रोपाइँ भएको छ। यस वर्ष सबैभन्दा बढी कर्णाली प्रदेशमा 62% रोपाइँ सकिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 48%, लुम्बिनीमा 46%, बागमतीमा 21%, गण्डकीमा 15%, प्रदेश 1मा 18%, 2 नम्बर प्रदेशमा 10% रोपाइँ सकिएको छ। यो वर्ष धानको उत्पादन बढेर 60 लाख मेट्रिक टन पुग्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रारम्भिक अनुमान गरेको छ। यो वर्ष समयमै वर्षात भएको, रासायनिक मल र बिउको पर्याप्त उपलब्ध भएकाले पनि उत्पादन बढ्ने अनुमान गरिएको मन्त्रालयले जनाएको छ। गत वर्ष 56,71,000 मेट्रिक टन उत्पादन भएको थियो। प्रदेश मध्य प्रदेश 1 र लुम्बिनी प्रदेश मात्र धानमा आत्मनिर्भर देखिएको छ। अन्य सबै प्रदेशमा धान अपुग रहेको छ। विगत 3 दशकको अवधिमा मुलुकमा धान उत्पादन 60%ले वृद्धि भएको कृषि मन्त्रालयले जनाएको छ।
नेकपा एमालेको दशौं महाधिवेशन आयोजक कमिटिको बैठक आज बिहान 11 बजे बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। एमाले दशौं राष्ट्रिय महाधिवेशन आयोजक समितिलाई रूपान्तरण गरी पूर्वतः केन्द्रीय कमिटी बनाउने तयारी गरेको छ। पार्टीभित्र असन्तुष्टि रहेका पक्षको मागका आधारमा एमालेको मंगलबारको स्थायी कमिटिले आज हुने आयोजक कमिटिको बैठकबाट त्यसलाई अनुमोदन गराउने निर्णय गरेको हो। सोही अनुसार आजको बैठकले महाधिवेशन आयोजक कमिटिलाई नै केन्द्रीय कमिटी बनाउने तयारी रहेको छ। एमालेको केन्द्रीय समितिको बैठक आउँदो शुक्रबार बोलाउने तयारी गरिएको छ।
जनता समाजवादी पार्टी जसपाको महेन्द्र ठाकुर र राजेन्द्र महतो पक्षको कार्यकारिणी समितिको बैठक आज दिउँसो 1 बजे बस्दैछ। बैठकमा निर्वाचन आयोगसँग जोडिएको पार्टीको विवाद र समूहभित्रको असन्तुष्टिका सम्बन्धमा छलफल हुने जनाइएको छ। जसपाको वैधानिकताको विवाद अहिले निर्वाचन आयोगमा छ। जसपाको दबाव ठाकुर महतो पक्षलाई बढी नै देखिन्छ। आफ्नै समूहका नेताहरूबीच असन्तुष्टि बढेपछि ठाकुर पक्षमा समस्या चुलिएको छ। सर्वोच्च अदालतको गत असार 8 गतेको आदेशले सरकार छोड्न बाध्य हुनुभन्दा अघिदेखि नै ठाकुर महतो पक्षभित्र असन्तुष्टि बढेको थियो। अहिले बाहिरकै प्रकट भइरहेको छ। अर्कातिर पार्टीको विवाद निर्वाचन आयोगले टुङ्गो लगाउने प्रक्रियामा छिरेर 22 असारमा दुवै पक्षलाई बोलाइएको छ।
प्रदेश 1 को प्रदेशसभा बैठक दैनिक अवरुद्ध भएपछि बजेट अधिवेशन लम्बिने भएको छ। नेकपा माओवादी केन्द्रले प्रदेशसभा अवरुद्ध गर्दै आएको छ। भौतिक पूर्वाधार विकास मन्त्रीले संसद दिएको अभिव्यक्ति अमर्यादित रहेकाले माफी माग्नुपर्ने, एमाले प्रदेशसभामा पेश भई छलफलमा रहेको बजेट पुनर्लेखनको अभ्यास गरिरहेको आरोप लगाउँदै माओवादी केन्द्रले बैठक अवरुद्ध पार्दै आएको हो। यता प्रदेशसभामा कांग्रेस भने मौन रहेको छ। मंगलबारको बैठकमा पनि माओवादी केन्द्रका सांसदहरूले उठेर विरोध व्यक्त गरेपछि बैठक स्थगित भएको थियो। त्यस्तै मन्त्रीको अभिव्यक्तिपछि अवरुद्ध भएको सदन सुचारू गर्न माओवादी केन्द्रसँगै अन्य प्रतिपक्ष दलसँग पनि छलफल भइरहेको जनाइएको छ।
लोकसेवा आयोगले कोरोना संक्रमण महामारीका कारण रोकिएका परीक्षाहरू साउन 15 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। आयोगको सोमबार बसेको बैठकले रोकिएका परीक्षाहरू साउन 15 देखि असोज 25 गतेसम्म गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणका कारण र आयोगमा पदाधिकारी रिक्त हुँदा खरिदारदेखि सहसचिवसम्मका परीक्षाहरू रोकिएका थिए। आयोगले 11वटा विज्ञापनमा रोकिएका परीक्षा अन्तर्वार्ता नतिजा प्रकाशन लगायतको कार्यतालिका सार्वजनिक गरिसकेको आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। परीक्षा पूर्व निर्धारित समयमा सञ्चालन नहुँदा आयोगको वार्षिक कार्यतालिका नै प्रभावित भएको छ। रोकिएका परीक्षाहरू 3 देखि 4 महिनाभित्र सञ्चालन गरिसक्ने लक्ष्य छ। परीक्षाहरू जति सक्दो छिटो सक्न 2 देखि 3 सिफ्टमा परीक्षा सञ्चालन गर्ने तयारी आयोगले गरेको छ।
चालु आर्थिक वर्ष सकिने लाग्दा राजस्व संकलनमा कमी आएको छ। सरकारले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि गरेको लकडाउन केही खुकुलो बनाए पनि राजस्व संकलनमा भने कमी आएको हो। प्रतिदिन औसत 2 अर्ब 34 करोड रुपियाँ राजस्व उठ्ने गरेकोमा असार महिना लागेसँगै यसमा गिरावट आएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार महिनाको 2 हप्तामा प्रतिदिन औसत 1 अर्ब 61 करोडका दरले 20 अर्ब 97 करोड राजस्व संकलन भएको छ। जुन जेठ महिनाको औसत राजस्व संकलनभन्दा पनि कम हो। जेठ महिनाको कडा निषेधाज्ञामा समेत प्रतिदिन 1 अर्ब 65 करोड रुपियाँको दरले राजस्व संकलन भएको थियो। लकडाउन खुकुलो भएसँगै संकलनमा बढुवा आउने आकलन गरिए पनि राजस्व भने घट्दै गएको छ। सरकारले केही दिनअघि कर विवरण तथा कर दाखिला गर्ने म्याद असार 25 गतेसम्मका लागि थपेको थियो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हालसम्म 82.36% अर्थात् 8 खर्ब 33 अर्ब रुपियाँ राजस्व संकलन भएको छ। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो, तर तथ्याङ्कलाई हेर्दा लक्ष्य अनुसारको राजस्व नउठ्ने देखिएको छ। आइतबार भने एकै दिनमा राजस्व वृद्धि भई 4 अर्ब 21 करोड रुपियाँ उठेको थियो।
गैरातीदेखि परेको वर्षाका कारण पहिरो जाँदा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दी स्थित थर्पुमा राजमार्ग अवरुद्ध भएको छ। पहिरोका कारण लेदो माटो झर्दा म्याग्दी 4मा आज बिहानदेखि राजमार्ग अवरुद्ध भएको हो। लेदो माटोका कारण 12 चक्के ठूलो गाडी फसेपछि राजमार्ग अवरुद्ध भएको थर्पुका प्रहरी नायब निरीक्षक कृष्णबहादुर बानियाले जानकारी दिनुभएको छ। उक्त सवारी हटाउन जेसीभीका लागि सडक कार्यालयसँग समन्वय गर्न खोजे पनि सम्पर्क हुन नसकेपछि स्थानीय व्यक्तिको जेसीभी ल्याएर काम गर्न सुरु भएको उहाँले बताउनु भएको छ।
अविरल वर्षापछि आएको बाढीले डाइभर्जन बगाएपछि पूर्व पश्चिम राजमार्गको बुटोल बर्दाघाट सड़क खण्ड अवरुद्ध भएको छ। गैराती आएको बाढीले नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 13 बडेरा स्थित डाइभर्जन बगाएको हो। कलभर्ट निर्माणका लागि बनाएको डाइभर्जन नै बगाएपछि आज बिहान 4:30 बजेदेखि नै बुटोल बर्दाघाट सड़क खण्ड अवरुद्ध रहेको प्रहरीले जनाएको छ। अहिले पनि पानी परिरहेकाले डाइभर्जन मर्मत गरी सड़क सुचारू गर्न समय लाग्ने प्रहरीको भनाइ छ।
सिन्धुलीमा रहेको कमला नदीले जलसतह सतर्कता तह पार गरेको छ। सिन्धुलीको रानीवास जलमापन केन्द्रका अनुसार आज बिहान गरेको जलमापनले जलसतह सतर्कता तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाले SMS alert गरेर नदीको बहाव बढ्ने क्रममा रहेकाले नदी तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा दिउँसोसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विदेश, खेल र मौसमको खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 01411 7043, 01411 7143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851 000 505, 9851 000 505. Ultra Group.
खबर बाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। क्यानाडामा प्रचण्ड गर्मीका कारण 69 जनाको मृत्यु भएको छ। दक्षिणी प्यासिफिक उत्तर पश्चिममा तापक्रम निरन्तर बढ्दो क्रममा छ। ब्रिटिस कोलम्बियाको प्रहरीले 69 जनाको अप्रत्याशित रूपमा निधन भएको र अधिकांश पाको उमेरका रहेको जनाएको छ। ती मृत्युहरूमा प्रचण्ड गर्मी तथा तातो हावा कारक रहेको प्रहरीले बताएको छ। मंगलबार लगातार तेस्रो दिन क्यानाडाको अधिकतम तापक्रम कीर्तिमानी तहमा पुग्यो। ब्रिटिस कोलम्बियाको लिटनको तापक्रम 49.5 डिग्री सेल्सियस पुगेको हो। यो हप्ता पहिले क्यानाडाको तापक्रम कहिले पनि 45 डिग्री भन्दा माथि भने पुगेको थिएन। जोखिमयुक्त उमेर समूह वा स्वास्थ्य अवस्थाका व्यक्तिहरूका लागि हालको गर्मी घातक बन्ने देखिएको भन्दै स्थानीय प्रशासनले स्थानीय बासिन्दासँग आफूसँगै छिमेकीका बारेमा पनि ख्याल गर्न आग्रह गरेका छन्। अझै केही दिन तापक्रम उच्च रहने र तातो हावा चल्ने चेतावनी इन्भाइरोमेन्टल क्यानाडाले दिएको छ। यसैबीच अमेरिकामा पनि गर्मी निरन्तर बढ्दो क्रममा रहेको छ। अमेरिकी शहर पोर्टल्यान्ड र सियाटलको तापक्रम सन् 1940मा तथ्याङ्क राख्न थालिए यताकै उच्च पुगेको छ। ओरिगनको पोर्टल्यान्डको तापक्रम 46.1 डिग्री सेल्सियस र सियाटलको 42.2 डिग्री सेल्सियस पुगेको हो। स्थानीय बासिन्दाले गर्मीका कारण आफूहरू मरुभूमिमा रहेको जस्तै लागेको समाचार संस्था एपीएफसँग बताएका छन्। अझै केही दिन तापक्रम उच्च रहने भन्दै सचेत रहन आग्रह गरिएको छ।
भारतमा मोडर्नाको कोरोना विरुद्धको खोप आपतकालीन प्रयोगका लागि एक कम्पनीलाई आयात अनुमति दिइएको छ। भारतको औषधि नियन्त्रक संस्था डीसीजीआईले मुम्बई स्थित औषधि कम्पनी सिप्लालाई आपतकालीन प्रयोगका लागि मोडर्ना खोप आयात गर्न अनुमति दिएको हो। मोडर्नाको खोप भारतमा कोरोना विरुद्ध प्रयोगका लागि अनुमति दिएको चौथो खोप हो। भारतमा यसअघि अक्सफोर्ड एस्ट्राजेनिकाले विकास गरेको र भारतीय खोप उत्पादक कम्पनी सेरमले उत्पादन गरेको खोप कोभिसिल्ड, भारतमै बनाइएको कोभ्याक्सिन र रसियन खोप स्पुटनिक भीलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइसकिएको छ। डीसीजीआईले ड्रग एन्ड कस्मेटिक्स एक्ट 1940को नयाँ औषधि तथा क्लिनिकल परीक्षण नियम 2019 अनुसार सिप्लालाई खोप आयातको अनुमति दिएको हो।
अब खेल। सर्वाधिक विजेता मध्ये एक जर्मनीलाई 2-0 गोलले पराजित गर्दै इङ्ल्यान्ड युरो कप 2020को क्वार्टर फाइनलमा पुगेको छ। मंगलबार राति आफ्नै घरेलु मैदान वेम्बलीमा भएको खेलमा इङ्ल्यान्डका लागि रहिम स्टर्लिङ र हेरी केनले एक एक गोल गरे। स्टर्लिङले 75 र कप्तान केनले 80औं मिनेटमा गोल गरेका थिए। इङ्ल्यान्डले कुनै पनि प्रतियोगिताको नकआउट चरणमा 55 वर्षपछि जर्मनीलाई हराएको हो। तीन पटकको विजेता जर्मनी अघिल्ला लगातार तीन संस्करणमा कम्तीमा सेमी फाइनलसम्म पुगेको थियो। जर्मनी ग्रुप अफ डेथबाट अगाडि बढेको थियो। त्यो समूहबाट आएका फ्रान्स र पोर्चुगल पनि बाहिरिसकेका छन्।
युक्रेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको अन्तिम 16को खेलमा स्विडेनमाथि अतिरिक्त समयको गोलको सहयोगमा 2-1को जित निकाल्दै युक्रेनले अन्तिम 8को स्थान पक्का गरेको छ। निर्धारित समयको खेलमा 1-1को बराबरी भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। स्विडेनका लागि 43औं मिनेटमा एमिल फोर्सबर्गले बराबरी गोल फर्काएका थिए। त्यसअघि 27औं मिनेटमा युक्रेनका लागि ओलेक्सान्ड जिन्चेन्कोले गोल गरेका थिए। दोस्रो हाफमा दुवैतर्फबाट गोल हुन सकेन र खेल अतिरिक्त समयमा धकेलिएको थियो। 99औं मिनेटमा मार्कस डानियल्सन सिधै रातो कार्ड पाएर मैदानबाट बाहिरिएपछि स्विडेन 10 खेलाडीमा सीमित भएको थियो। युक्रेनका लागि अतिरिक्त समयको इन्जुरी समयमा अर्थात् 121औं मिनेटमा अर्तेस डोम्बिकले विजय गोल गरेका थिए।
अब मौसम। आगामी 3 दिनदेखि नेपालको धेरैजसो स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालको हाल तराई भूभाग नजिक रहेकाले सो क्षेत्र वरपर बढी वर्षा हुनेछ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा तथा एक वा दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना छ। ती प्रदेशहरूमा बाढी र पहिरोको जोखिम रहेकाले दैनिक जीवनयापन तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आगामी 24 घण्टाका लागि चेतावनी जारी गर्दै प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा तथा एक वा दुई स्थानहरूमा धेरै वर्षाको सम्भावना रहेको र उक्त प्रदेशहरूको पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको सक्रिय प्रभाव छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदली हुनुका साथै प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। शुक्रबारसम्म दिउँसोसम्म प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको र शुक्रबार राति भने कर्णाली प्रदेशमा पनि यस्तो सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
समयमै वर्षा भएपछि यस वर्ष 27% रोपाई सकियो। कर्णालीमा 62% रोपाई सम्पन्न।
एमाले महाधिवेशन आयोजक कमिटिको बैठक बस्दै।
जसपाको ठाकुर महतो समूहको बैठक आज बस्दै पार्टीको आधिकारिकता विवादबारे छलफल गर्ने तयारी।
प्रचण्ड गर्मीका कारण क्यानाडामा 69 जनाको मृत्यु, अमेरिकामा पनि जनजीवन प्रभावित।
र जर्मनीमाथि 55 वर्षपछि जित हात पार्दै इङ्ल्यान्ड युरो कपको क्वार्टर फाइनलमा।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।